नमस्कार, नेशनल गोल्ड टेलिभिजनको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Thami. न्युज अफ the day सुरु गरौं दिनभरका खबरहरूबाट। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले दूरसञ्चार प्राधिकरण पुरानो शैलीमा चलेको टिप्पणी गर्नुभएको छ। शुक्रबार हेटौँडामा भएको दूरसञ्चार सेवाको वर्तमान अवस्था र गुणस्तर सम्बन्धमा आयोजित अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले देश संघीयतामा गइसके पनि दूरसञ्चार पुरानै शैलीमा चलेको टिप्पणी गर्नुभयो। दूरसञ्चार प्राधिकरणको कामप्रति असन्तुष्टि व्यक्त गर्दै मुख्यमन्त्री जमकटेलले पालिकाको केन्द्रहरूमै मोबाइलको नेटवर्क र डाटा कमजोर भएको बताउनुभयो। अहिलेको व्यवस्था र जनताको बदलितो आवश्यकता बमोजिम सेवा प्रदायक संस्थाहरूले पनि सेवा प्रवाहलाई गुणस्तरीय बनाएर लैजान सुझाव दिँदै मुख्यमन्त्री जमकटेलले निजी कम्पनीहरूसँग प्रतिस्पर्धा गर्न सक्ने गरी दूरसञ्चारले सेवा सुविधा विस्तार गर्नुपर्नेमा जोड दिनुभयो।
वास्तवमा मोबाइलको नेटवर्क एकदमै कमजोर छ। तपाईँहरूलाई मैले भन्नुपर्छ, एकदमै कमजोर छ, राम्रो छैन। अब नजिकै छ सिन्धुलीको यो, म अलि 2-3 महिना अगाडि 3 पाटन गएको थिएँ, त्यहाँ तपाईँको फोनै चल्दैन, पालिकाको केन्द्रमै राम्रोसँग चल्दैन। त्यसपछि रामेछाप त्यही लगायतको त्यो बेल तपाईँको रामेछाप, दोलखा, सिन्धुपाल्चोक, नुवाकोट, रसुवा, धादिङ, धादिङको रुबी भ्याली, खन्यावास, गङ्गा जमुना, यही मकवानपुरको यो माथिल्लो तपाईँको चाहिँ राक्सीराम, कैलाश, ग्रामीण क्षेत्रमा वास्तवमा अब अहिलेको बेला अहिले पनि फोन नचलेर अब एनसेलको फेरि हरर राम्रो चल्छ। यो के हो मलाई थाहा छैन है, अब तपाईँहरूलाई थाहा होला। एनसेलको चाहिँ हरर चल्छ अनि पैसा पनि धारो खोले जस्तो खाइदिन्छ। अहिले यहाँ हेटौँडामा तपाईँहरूले डाटा चलाउनु होला, डाटा राम्रोसँग चल्दै चल्दैन। हेटौँडामा राम्रोसँग चल्दैन भने करिब 1.5-2 महिना भयो हेटौँडामा डाटा राम्रोसँग नचलेको। अब गाउँमा त अब कुरै छोड्दैन। अब हामीले अहिले जम्मै डिजिटाइजेसन कुरा गरिरहेछौँ, अनलाइनका कुरा गरिरहेका छौँ। अब पढाउनु पर्ने छ अनलाइनबाट, शिक्षकहरू हुनुहुन्न। अब पालिकाहरूले अनलाइन क्लास चलाउनु पर्ने छ होइन। अब पालिकाहरूले त्यत्रो सेवा दिने काम गर्नु छ भन्दा यो डाटा पनि एकदमै कमजोर छ। यहाँहरूले राम्रोसँग एक दिन दुई दिन होइन, अब अलि राम्रोसँग एउटा टिमै बनाएर यहाँहरूले राम्रोसँग अध्ययन गरिदिनु पर्यो। अब यही हेर्नुहोस् त, यही हाइवेहरूमा, यो हाइवेहरू सबै ठाउँमा टेलिफोन लाग्दैन नि। अनि हामीले के अनुमान गरेर संरचना बनाइरहेका छौँ? 10 वर्ष पछिको हेरेर संरचना निर्माण गर्नु पर्यो। हामी त अहिले भएको क्षमताभन्दा पनि कम बनाइरहेका छौँ कि टेलिफोनका सिम कार्डहरू दिनदिनै थपिराखेका छन्, तर क्षमता त त्यस्तो थपिया देखिँदैन। फेरि 10 वर्ष अगाडि बनाएको काम। त्यसैले के हो भने विशेष गरी अहिले सहरमा पनि राम्रोसँग नहुने, गाउँमा त अधिकांश ग्रामीण ठाउँहरूमा, पालिकाका केन्द्र रहेकै ठाउँहरूमा जुन ग्रामीण क्षेत्रहरू छन् त्यहाँ चाहिँ हाम्रो सेवा एकदमै कमजोर छ।
उक्त कार्यक्रममा आन्तरिक मामिला तथा कानून मन्त्री गंगानारायण श्रेष्ठले प्रदेशलाई प्रविधि मैत्री बनाउन आगामी आर्थिक वर्षमा आवश्यक बजेटको व्यवस्था गरेको उल्लेख गर्नुभयो। मन्त्री श्रेष्ठले संघीय सरकारको नीति अनुरूप बागमती प्रदेशलाई IT हबको रूपमा विकास गर्ने लक्ष्य रहेको समेत बताउनु भएको छ। उहाँले सेवा र व्यापारलाई सन्तुलनमा राख्न दूरसञ्चार प्राधिकरणलाई आग्रह गर्नुभएको छ। प्राधिकरणले आफूले प्रवाह गर्ने सेवाको बारेमा समीक्षा गर्नुपर्ने बताउनुभयो।
सरकारको नीति कार्यक्रम र बजेटमा 7वटा प्रदेशहरूलाई 7 प्रकारका एउटा हबको रूपमा विकास गर्ने रणनीतिक योजना प्रस्तुत भएको सबैलाई ज्ञात नै छ। त्यस अन्तर्गत बागमती प्रदेशलाई एउटा IT हबको रूपमा विकास गर्नको निम्ति संघीय सरकारले घोषणा गरेको छ र हाम्रो बागमती प्रदेश सरकारले पनि आर्थिक वर्ष 80-81 मा प्रदेशलाई प्रविधि मैत्री बनाउने भनेर हामीले घोषणा गरेका थियौँ र अहिले हिजो मात्रै हामीले बागमती प्रदेशको बजेट पारित गरेका छौँ। यस बजेटमा गत साल घोषणा गरेको आफ्नो प्रतिबद्धतालाई निरन्तरता दिँदै अहिले नेपाल सरकारले घोषणा गरेको IT हबको धारणासँग जोडिँदै बागमती प्रदेशलाई एउटा प्रविधि मैत्री प्रदेशको रूपमा विकास गर्न केही कार्यक्रमहरू पनि हामीले घोषणा गरेका छौँ। हाम्रा बागमती प्रदेशभित्र रहेका दूर दराजका जुन हाम्रा पालिकाहरू छन्, ती पालिकाहरूमा आज पनि हाम्रो राम्रोसँग मोबाइल नेटवर्कहरूले काम गरिराखेको छैन, त्यहाँ डेटाहरू राम्रो ढङ्गले चलिराखेको छैन। हामीले उपलब्ध गराएको अर्थात् एनटिएले उपलब्ध गराएको विद्यालयहरूमा, स्वास्थ्य चौकीहरूमा जो वाइफाईहरू उपलब्ध गराए ती वाइफाईहरूलाई राम्रो ढङ्गबाट हामीले प्रयोग पनि गर्न सकिराखेका छैनौँ। अहिले हरेक विद्यालयमा एउटा आइसिटी ल्याबको अवधारणा अन्तर्गत कम्प्युटरहरू प्रशस्त मात्रामा विद्यालयमा पुगेको छ, तर त्यसलाई हामीले राम्रो ढङ्गबाट सदुपयोग गर्न सकिराखेका छैनौँ।
कार्यक्रममा दूरसञ्चार प्राधिकरणका अध्यक्ष भूपेन्द्र अधिकारी, प्रदेशका स्थानीय तहका जनप्रतिनिधिहरू लगायतकाको उपस्थिति रहेको थियो। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकट्टेले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रदेश सरकारको गौरवको आयोजना भएको बताउनु भएको छ। शुक्रबार हेटौँडामा आयोजित प्रतिष्ठानको चौथो वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले स्वास्थ्य क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गर्ने, स्वास्थ्य क्षेत्रमा अध्ययन अनुसन्धान गर्ने तथा बागमती प्रदेशभरि आपूर्ति गर्ने उद्देश्यले प्रतिष्ठानको स्थापना गरिएको बताउनुभयो। प्रतिष्ठानका कुलपति समेत रहनुभएका मुख्यमन्त्री जमकट्टेले नयाँ सोचका साथ स्थापना भएको संस्था भएकाले कोही पनि भ्रमित हुन नहुने बताउनुभयो। मुख्यमन्त्री जमकट्टेले प्रदेशसभाबाट जारी भएको ऐनबाट नै प्रतिष्ठान नियमन हुने भएकाले भ्रममा नपर्न आग्रह गर्नुभएको छ। उहाँले प्रतिष्ठान ऐनले व्यवस्था र निर्देशित गरे बमोजिम नै सरकार अघि बढ्ने स्पष्ट पार्नुभयो।
राष्ट्रिय महिला आयोगले प्रदेश सभामा रहनुभएका हाम्रा सबै पार्टीका महिला माननीयज्यूहरूसँग, सभामुख उपसभामुखज्यूहरूसँग एउटा अन्तर्क्रिया कार्यक्रम राखेको थियो र त्यो कार्यक्रममा उपस्थित भएर त्यहाँ सहभागी भएर आउँदाखेरि अलि ढिला भयो। धेरै अतिथिज्यूहरू यहाँबाट गइसक्नुभयो, सहभागीहरू पनि समय पनि धेरै ढिला भइसक्यो। त्यसैले मैले धेरै कुरा आइसकेको छ र मैले धेरै विषय यहाँ राख्नुपर्छ भन्ने पनि लाग्दैन। र अहिले हाम्रो पूर्व मुख्यमन्त्री डोरमणि पौडेलज्यूले राख्दाखेरि धेरै विषय आइसक्यो। स्वास्थ्य मन्त्रीज्यूको पनि मैले सुने। वास्तवमा मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान बागमती प्रदेश सरकारको एउटा प्रदेश गौरवको आयोजना हो र यो स्वास्थ्य क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गर्ने, स्वास्थ्य क्षेत्रमा अध्ययन अनुसन्धान गर्ने उद्देश्यले र बागमती प्रदेशभरि स्वास्थ्यमा दक्ष जनशक्ति उत्पादन गर्ने र त्यो आपूर्ति गर्ने उद्देश्यका साथ स्थापना गरिएको र एउटा नयाँ सोचको साथ स्थापना भएको यो संस्था हो। यो संस्थाको बारेमा हामी कोही पनि भ्रममा छैनौँ र हामी भ्रममा हुनु पनि हुँदैन, किनभने यो मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालन गर्ने, यसको नियमन गर्ने भनेको हामीले संसदबाट बनाएको ऐन छ। अरू प्रतिष्ठानहरू सङ्घीय सरकारको ऐनबाट निर्देशित छन्, तर मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रदेश सरकारले संसदमा ऐन प्रस्तुत गरेर संसदमा व्यापक छलफल भएर यो ऐन पास भएर त्यो ऐनको आधारमा स्थापित भएको संस्था हो। त्यसैले यसको बारेमा हामी कोही पनि भ्रममा रहनु हुँदैन। हामीलाई ऐनले जे व्यवस्था गरेको छ, हामीलाई प्रतिष्ठान ऐनले जे निर्देशित गरेको छ त्यही अनुसार हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु।
कार्यक्रममा बागमती प्रदेशका प्रथम मुख्यमन्त्री डोरमणि पौडेलले हेटौँडा प्रदेशको राजधानी भइसकेको अवस्थामा शिक्षा र स्वास्थ्यको क्षेत्रमा सुधार गर्नुपर्छ भन्ने मान्यताका साथ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना भएको बताउनु भएको छ। उहाँले केही जिम्मेवार व्यक्तिहरूबाट नै अनावश्यक रूपमा समस्या सिर्जना गर्ने कार्य भएको भन्दै आपत्ति जनाउनुभयो। प्रतिष्ठानले दीर्घकालीन ठूला ठूला कामहरू गर्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। हिजोको हेटौँडा अस्पतालमा खाइपाई आएको काम बन्द भएको कारणले केही व्यक्तिले फैलाएको भ्रमले कुनै समस्या नहुने उहाँको भनाइ छ।
यो एउटा प्रदेशको राजधानी पनि भइसकेको अवस्थामा यसको स्वास्थ्यमा सुधार आउनुपर्छ, हैन, शिक्षा र स्वास्थ्यमा सुधार ल्याउनुपर्छ र यसलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यताका साथ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना भयो। अब त्यति बेला हामीले अहिले जुन खालका कुराहरू उठिरहेका छन् नि, त्यो कल्पना पनि गरिएको थिएन। मलाई त के लाग्छ भने, हुन त यो प्रतिष्ठान मकवानपुरको प्रतिष्ठान होइन, यो बागमती प्रदेश सरकारबाट स्थापित बागमती प्रदेशको प्रतिष्ठान हो। त्यस कारणले गर्दा यहाँ मकवानपुरका हामी तपाईँहरूले मात्रै यसमा दाबी गर्ने कुरा होइन, तर मूलभूत कुरा के भने जसले गर्नु पर्थ्यो, जसले गर्व गर्नु पर्थ्यो कि मकवानपुरमा यो एउटा विश्वविद्यालयको स्थापना भएको छ, हिजोको अस्पताल, हिजो कुन अवस्थाको अस्पताल आज कुन अवस्थामा पुगिसकेको छ, होइन? हामीले स्वास्थ्यकर्मीहरू उत्पादन गरिरहेका छौँ, जनशक्तिहरू निर्माण गरिरहेका छौँ। यी सबै कुरामा मकवानपुरवासीको अझ बढी गर्व हुनुपर्ने, अझ बढी उहाँहरूले गर्वानुभूति हुनुपर्ने कि मकवानपुरमा यो छ। तर दुर्भाग्य भनौँ, हुन त यस्ता कुराहरूलाई एकदम सिरियसली लिन जरुरी छैन। म तपाईँहरूलाई के आश्वस्त गराउँछु भने यो कुनै समस्या होइन, तर यदा कदा अनावश्यक रूपमा समस्या क्रिएट गर्ने, समस्यालाई समाधान गर्ने होइन, समस्यालाई कसरी क्रिएसन गर्ने भन्ने ध्यान दिने केही मान्छेहरूका कारणले, केही मान्छे मात्रै छन् यसमा, कोही पनि छैन, होइन, केही केही व्यक्तिको इन्ट्रेस्ट, सेल्फ इन्ट्रेस्टका आधारमा यस्ता केही केही कुराहरू उठिरहेका छन् जसले हामीलाई भ्रम सिर्जना गर्यो।
कार्यक्रममा प्रतिष्ठानका रजिस्ट्रार राजेन्द्र प्रसाईले प्रतिष्ठानको कार्यप्रगति र भावी कार्ययोजना प्रस्तुत गर्नुभएको थियो। बागमती प्रदेशको उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालयका प्रकाश श्रेष्ठले आफ्नो मन्त्रालयले उद्यमीहरूलाई उत्साह जगाउने कामको सुरुवात गरेको बताउनु भएको छ। मन्त्रालयले शुक्रबार आयोजना गरेको नवप्रवर्तन उद्यमी सम्मान कार्यक्रममा उहाँले आफ्नो मन्त्रालयले उद्यमीको साहस बढाउने तथा सरकार छ भन्ने महसुस गराउने काम गरेको बताउनुभयो। प्रदेशभित्रका उद्यमी तथा उद्योगलाई विकास गर्ने उद्देश्यले सम्मान गरिएको उहाँको भनाइ छ।
उद्यमीहरूलाई एउटा साहस बढाउने र सरकार छ है, सरकारले पनि अब केही गर्छ भन्ने कुरा महसुस गराउने जुन एउटा उद्देश्य राखेर आज बागमती प्रदेश क्षेत्रभित्र उद्यमी गर्ने उद्यमीहरू र उद्योगलाई विकास र प्रवर्धन गर्ने उद्देश्यले एउटा महत्त्वपूर्ण काम, एउटा सम्मान गर्ने काम गरेको छ र यसलाई निरन्तर रूपमा अगाडि हामी बढाउँछौँ। यो कार्यक्रम निरन्तर रूपमा अगाडि बढ्छ भन्ने कुरा म सर्वप्रथम तपाईँको बिचमा प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र विशेष गरी आज सम्मानित हुनुहुने तीनजना हुनुहुन्छ। यो मरिन ढाका उद्योग, श्याम वाटिका एग्री कृषि तथा पशु पन्छी चाहिँ पालन उद्योग, माउन्टेन बी कन्सर्न उद्योग, यो तिनवटा व्यवसायहरूलाई जसरी एउटा हामीले छनौट गऱ्यौँ, यो छनौट कुनै चाहिँ किसिमको आफू नजिक भएर, धेरै नजिक भएर काम गरेर आफन्त भएर होइन, किनकि तपाईँहरूले गरेको योगदान, तपाईँहरूले गरेको सिप, तपाईँहरूले गरेको उद्यमी, तपाईँहरूले एउटा जुन बागमती प्रदेश क्षेत्रभित्र रहेर एउटा नमुनाको रूपमा एउटा अरूलाई सिकाउने जुन खालको एउटा उद्यमी गर्नुभएको छ। त्यो उद्यमीको सम्मान गर्दै एउटा प्रवर्धन विकास गरेको आधारमा सबै कुरालाई हेरेर मन्त्रालयले मूल्याङ्कन गरेर आज तपाईँहरू तिनजना छनौट हुनुभएको छ। तपाईँले यहाँ सम्मान पनि पाउनु भएको छ। विशेष गरी फेरि पनि एकचोटि तपाईँहरूको यो उद्यमशीलता, तपाईँको उद्योग अझ योभन्दा व्यवस्थित भएर जान सकोस्, अगाडि बढाउन सकोस्, विकास र प्रवर्धनमा सरकारले पनि केही गर्नको लागि सरकार आतुर छ, गर्ने वातावरण चाहिँ हुने गरी काम गर्न सकोस्। म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा उद्योग वाणिज्य संघ मकवानपुरका उपाध्यक्ष उज्जवल चौलागाईले सम्मानित हुने महिला उद्यमीहरूलाई सम्मान व्यक्त गर्नुभएको छ। सबै उद्यमीहरू आफैमा सक्षम रहेको भन्दै उहाँले आगामी दिनहरूमा मन्त्रालयले युवा लक्षित कार्यक्रमहरूमा पनि जोड दिन आग्रह गर्नुभयो। युवालाई उद्यमी बनाउने हरेक गतिविधिमा उद्योग वाणिज्य संघले मन्त्रालयसँग सहकार्य गर्ने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो।
र तीनजना सफल उद्यमी महिलाहरूलाई बधाई। र जसरी यो उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालयले विभिन्न सेक्टरबाट जुन समेटेर चाहिँ एउटा पुस्तक पनि निकालेको रहेछ र मैले सरसर्ती हेरेँ, मान्छेसँग बसेर त्यहाँ मैले गुनगुन पनि गर्दै थिएँ, सबै समेटेर चाहिँ निकाल्न भ्याउनु भएको रहेछ। एकदम मिहिनेत गर्नुभएको छ, जसले टिमले काम गर्नुभएको छ उहाँहरूलाई धन्यवाद। र त्यसमध्ये पनि फेरि सबै सक्षम हुनुहुन्छ, सक्षमबाट पनि अझ सर्वोत्कृष्ट छान्नुभएको छ। माउन्टेन बी लगायत मरिन ढाका, श्याम बाटिका तिनटैलाई यो चाहिँ उहाँ सम्मानको भागीदारै हुनुहुन्छ र उहाँहरूलाई बधाई पनि म निजी क्षेत्रको तर्फबाट बधाई पनि दिन चाहन्छु। र यो सबै महिला महिला नै पर्नुभएको छ। अझ यो चाहिँ अघि मैले सोधेको थिएँ महिला मात्रै कसरी सिलेक्ट भयो कि महिला मात्रै गरे हो भन्दाखेरि महिलाहरूको चाहिँ फेरि क्राइटेरिया रहेछ, एउटा महिलाहरू अलिकति धेरै नम्बर पाउने क्राइटेरिया भएर चाहिँ सबै पुरुषहरू पछाडि भएको छ। अब दुईवटा अब अर्कोचोटिदेखि चाहिँ कम्तीमा दुईवटा चाहिँ महिलाहरूको छुट्टै पुरुषहरूको छुट्टै गर्नुपर्ने, नत्र पुरुषहरू पछाडि पर्ला जस्तो भयो सर। यो यसलाई म यहाँलाई शुभेच्छा पनि दिन चाहन्छु। र यो नवप्रवर्तन उद्यमी सम्मान सँगसँगै म अलिकति यो मन्त्रालयलाई एउटा सुझाव पनि दिन चाहन्छु। कम्तीमा अब युवा लक्षित यस्तो कार्यक्रम पनि रहोस् जसले चाहिँ भविष्यमा हामीले जस्तो अघि भन्नुभयो अहिले 12 कक्षा पास भइसकेपछि विद्यार्थीहरू सबैभन्दा पहिला के गर्छस् भन्यो भने ऊ विदेश जान्छु भन्छ। त्यो आम नेपालीको घरको समस्या हो। र अब ती नेपालीहरूलाई चाहिँ नेपालमै रहनका लागि, ती युवा पङ्क्तिलाई नेपालमा रहनका लागि आज हामीले यिनीहरूलाई ती युवाहरूलाई चाहिँ अब उद्यमी बनाउनुपर्छ। यसका लागि कम्तीमा सरकार, बागमती प्रदेश सरकारसँग मिलेर हामी निजी क्षेत्र तयार छौँ र युवा लक्षित हामी करियर काउन्सिलिङ प्रोग्रामहरू गरौँ, रोजगार मेलाहरू गरौँ। त्यसमा चाहिँ निजी क्षेत्रको तर्फबाट चाहिँ हामीले यही मन्त्रालयको सहयोगमा मकवानपुर उद्योग वाणिज्य सङ्घले अनि उद्योग सङ्घ मकवानपुरले बिजनेस इन्क्युबेसन सेन्टरहरू पनि स्थापना गरेको छ। यसलाई भरपुर युटिलाइज गरौँ र अब युवालाई उद्यमी बनाउनलाई चाहिँ त्यस्ता सेमिनारहरू चलाउँ, त्यस्ता गोष्ठीहरू चलाउँ, त्यस्ता कार्यक्रमहरू चलाउँ जसले चाहिँ युवाहरू अब हामी उद्यमी हुनुपर्छ र हामी नेपाल छोडेर जानुहुन्न र हामी नेपाल छोडेर गयौँ भने घुम्नका लागि मात्रै जानुपर्छ भन्ने कुरा ती युवाहरूको चाहिँ मस्तिष्कमा हामीले छिराउन जरुरी छ। यसका लागि चाहिँ मन्त्रालयले जसरी आज नवप्रवर्तन प्रवर्तनको लागि काम गरेको छ, यसका लागि अझ म अलिकति मन्ज्यू यहाँ सचिव पनि हुनुहुन्छ, कम्तीमा यो आर्थिक वर्षमा हामीले स्टार्टअपको लागि केही पैसा छुट्याउँ र प्रदेशभरिमा त्यस्ता योजना परियोजनाहरू छनौट गरौँ। कम्तीमा एउटा जिल्लाबाट एउटा त्यस्ता परियोजना छनौट गरेर 13वटा जिल्लामा 13जना युवाहरूलाई चाहिँ लक्षित गरेर हामीले स्टार्टअपको लागि केही सिड मनी प्रदान गरौँ। त्यसमा चाहिँ निजी क्षेत्र चाहिँ यहाँहरूसँग सहकार्य गर्न तयार छ। हामी सबै जिल्लामा चाहिँ उद्योग वाणिज्य सङ्घहरू छौँ, त्यहाँ चाहिँ उद्योग सङ्घहरू छन्, हामी पनि त्यसमा सहकार्य गर्न तयार छौँ। त्यसका लागि चाहिँ कम्तीमा केही पैसा सिड मनीका लागि छुट्याउँ र स्टार्टअपका लागि चाहिँ प्रोत्साहन गर्ने कार्यक्रम लिएर आउँ। जबकि अहिले यहाँ धेरै सफल भइसकेका हामीले सम्मान गऱ्यौँ, यो एकदमै उत्कृष्ट कार्य हो। र अब जो यो क्षेत्रमा लाग्न चाहिँ तयारी हुनुहुन्छ अथवा यो क्षेत्रमा लाग्न चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूको लागि पनि हामीले प्रोत्साहनका कार्यक्रमहरू गरौँ र त्यो पैसा बरु यत्तिकै नबाँडौँ, त्यसका लागि सिड मनीका रूपमा भोलिका दिनमा उहाँहरूलाई पे ब्याक पिरियड राखेर बरु काम गरौँ र त्यसका लागि चाहिँ प्रदेश सरकारले विशेषतः यो मन्त्रालयले चाहिँ भूमिका खेलोस् भन्ने म आग्रह गर्न चाहन्छु। र कम्तीमा 13 जिल्लाका त्यस्ता चाहिँ युवाहरूलाई प्रोत्साहित गर्ने कार्यक्रम गरेर हामीले गर्न सक्यौँ भने र सँगसँगै युवाहरूलाई लक्षित गरेर, अहिलेका युवाहरूलाई लक्षित गरेर चाहिँ रोजगार मेला र करियर काउन्सिलिङका लागि पनि केही काम गरौँ र हामी निजी क्षेत्र हामी चाहिँ यहाँहरूसँगै सहकार्य गर्न तयार छौँ र यो यस्ता कार्यक्रमले निरन्तरता पाओस् र आज 3जना होइन, कम्तीमा अर्कोचोटिदेखि एउटा जिल्लाको एउटा चाहिँ सेलेक्ट गरेर हामी 13जनालाई पुरस्कृत गरौँ न, अझ यसको अझ सार्थकता हुनसक्छ होला।
मन्त्रालयले उद्योग वाणिज्य संघ मकवानपुर संघको समन्वयमा उद्योगी छनौट गरी 3 जना महिला उद्यमीलाई नवप्रवर्तन उद्यमी सम्मान गरेको हो। प्रथम हुने माउन्टेन बी कन्सर्न प्राली ललितपुर प्रथम, द्वितीय हुने मरण ढाका उद्योग मरिण 6 र तृतीय हुने श्यामा बाटिका एकीकृत कृषि तथा पशुपन्छी फार्म हेटौँडा 15लाई मन्त्रालयले शुक्रबार सम्मान गरेको हो। मकवानपुरको हेटौँडामा रहेको बाल जागृति इङ्ग्लिस सेकेन्डरी स्कुलले स्क्राबल कार्यशाला आयोजना गर्ने भएको छ। विद्यार्थीहरूको तार्किक क्षमता अभिवृद्धि र सामूहिक कार्यक्षमता विकासका लागि कार्यशालाको आयोजना गरिएको हो। नेपालमा पोखराबाट खेल्न सुरु गरिएको स्क्राबल खेल मकवानपुरको लागि नयाँ खेलको रूपमा रहेको बाल जागृति इङ्ग्लिस सेकेन्डरी स्कुलका प्रधानाध्यापक विनोद सुवेदीले बताउनुभयो।
यो स्क्राबल भनेको चाहिँ अन्तर्राष्ट्रिय स्तर खेलिने गेम हो हैन। यसमा चाहिँ इङ्ग्लिस भोकाबुलरीहरूको शब्दजाल जस्तै हो यो। यसमा चाहिँ यो टाइल्स मिलाएर यो चेसको पाराले खेलिन्छ। यसको सम्बन्धित अन्तर्राष्ट्रिय नियमहरू छन्, त्यो नियममा रहेर हामीले खेल्नुपर्ने हुन्छ। त्यसै बच्चाहरूको तार्किक क्षमता विकास गर्ने होइन, समूहमा काम गर्न सिकाउने, अर्को समस्या बताएर समाधान कसरी निकाल्ने भन्ने कुरो सिपको पनि यसले विकास गराउँछ। विशेष गरी चाहिँ स्मरण शक्ति कसरी तगडा गराउने र सोचेर कसरी खेल्ने र कुन कुन तरिकाबाट खेल्दाखेरि चाहिँ यो आफ्नो जित हुनसक्छ, भोकाबुलरी कसरी सम्झिन सक्छ भन्ने कुराहरूको गेम हो। यो वास्तवमा नयाँ छ, अहिले मकवानपुर जिल्लामा यो नयाँ छ। राष्ट्रमा चाहिँ खेल्ने भएछ र पोखराबाट चाहिँ सुरु भएको छ। हाम्रो नेपालमा चाहिँ पोखरा स्क्राबल क्लबले सुरु गरेको थियो। अहिले आएर मकवानपुर जिल्लामा पनि हामीले बालजाति इङ्ग्लिसले इनिसिएसन लिएर धेरैभन्दा धेरै विद्यार्थीहरूलाई चाहिँ यो अभिमुखीकरण गरेर यो सम्बन्धी सिपको विकास गराउँ, यो सम्बन्धी सोच्ने शक्ति विकास गराउँ, यो गेम खेल्नलाई उत्प्रेरणा जगाउँ भन्ने किसिमले हामीले चाहिँ प्रोग्राम सञ्चालन गर्न गइरहेको छौँ।
पछिल्लो समय बालबालिकाहरू मोबाइलका खेलहरूमा मात्रै सीमित रहेको भन्दै स्क्राबल खेलबाट बालबालिकाहरूको तार्किक क्षमता अभिवृद्धि र सामूहिक कार्यक्षमतामा विकास गर्न यो खेलको आवश्यकता रहेको उहाँको भनाइ छ। सिकाइसँग जोडिएको खेल भएका कारण स्क्राबल खेल प्रति बालबालिकाहरूको रुचि बढ्दै गइरहेको पनि उहाँको भनाइ छ।
यो हामीले 4-5 वर्ष अगाडि हाम्रो यस विद्यालय पनि हामीले सुरु गरेका थियौँ। यसबाट बच्चाहरू धेरै रुचि देखाउनु भयो र हाम्रा यसै विद्यालयका प्रसिद्ध 3 जना विद्यार्थी भाइ चाहिँ थाइल्यान्ड, बङ्गलादेश जस्तो खेलेर पनि आउनुभयो र उहाँलाई एउटा ऊर्जा मिलेको छ होइन। र उहाँले पढ्ने कुरामा पनि बानी परेको छ, संस्कारको विकास भएको छ। अर्को कुरा लजिकल थिङ्किङ गर्ने क्षमता वृद्धि विकास भएको छ। अनि यो विद्यालयले यो 5 वर्ष भयो हामीले यो सञ्चालन गर्न थालेको र पहिला 5-10 जनाले खेल्थ्यौँ, अहिले हाम्रो स्कुलमा मोर देन 300 भन्दा बढी विद्यार्थी खेल्न रुचाउनुहुन्छ। त्यस कारण यो रुचिको गेम छ र यो पढाइसँग जोडेको कुरा छ कि सिकाइसँग जोडेको कुरा छ। त्यस कारण त बच्चाहरूको रुचि र इन्ट्रेस्टलाई हेरेर हामीले यो चाहिँ विद्यालयमा चाहिँ गरेको छ, सबै विद्यालयमा पनि गरून् भन्ने दृष्टिकोणले यो ओरिएन्टेसन प्रोग्राम सञ्चालन गर्न लागेको हौँ।
सामुदायिक र संस्थागत विद्यालयका विद्यार्थी र शिक्षकको लागि कार्यशाला आयोजना गरिएको हो। जिल्लाका प्रत्येक विद्यालयबाट 3 जना विद्यार्थी र 1 जना शिक्षकले प्रतियोगितामा सहभागिता जनाउन पाउनेछन्। स्कुलको लगानीमा खेलाइने खेलमा सहभागी हुने विद्यालयको लागि यातायातको व्यवस्था गरिएको छ। प्रतियोगितामा कक्षा 4 देखि 10 सम्मका विद्यार्थीले सहभागिता जनाउन पाउने भएका छन्। उक्त खेल असार 15 गते हेटौँडा 4 स्थित रोयल पार्टी प्यालेसमा हुने भएको हो। विद्यालयको 3 लाख रुपैयाँ खर्च गरी आयोजना गरिने प्रतियोगितामा बागमती प्रदेशकी सामाजिक विकास मन्त्री कुमारी मोक्तानको प्रमुख आतिथ्यता रहनेछ। हवस् त, अहिलेलाई न्युज अफ द डे यति नै। म उषा थामी बिदा हुन्छु। नमस्कार।